पनि आउँछ तिमीलाई जस्तै खान। घुम्दै फिर्दै गएको ठ्याक्कै भेट भएको, गैरी बहिनी खेतमा साली धान लाएको, साली धानको परालले धर्मशाला छाको। तिमी काको काको हामी काको काको, तिम्रो र हाम्रो घुम्दै र फिर्दै जाँदा यसै पृथ्वीका रसातलमा यो धादिङ बेसीमा यो धादिङ होटल व्यवसायी सङ्घले गरेको कार्यक्रममा ट्याक्र्याक्कैसँगले ठ्याक्र्याक्कै भेट भएको। गाईले खायो हरियो घाँस भैँसी के खान्छ र, गाईले खायो हरियो घाँस भैँसी के खान्छ र, एउटा केटा फकाइदेऊ न तिम्रो के जान्छ र, आमा तिम्रो के जान्छ र। गाईले खाए हरियो घाँस भैँसी के खान्छ र, एउटा केटा फकाइदेऊ न तिम्रो के जान्छ र, दिदी तिम्रो के जान्छ र। झमझम गर्ने झम्के रुमाल त्रिशुलीमा खस्यो, झमझम गर्ने झम्के रुमाल त्रिशुलीमा खस्यो, देख्नै नपाई भेट्नै नपाई कस्तो माया बस्यो मोरा, कस्तो माया बस्यो। नमस्ते धादिङवासी, सन्चै हुनुहुन्छ? आज जम्मैको व्रत हो कि क्या हो? बोले चानो मानो केही छैन त, टिभी हेरे जस्तो गरेर नि हुन्छ होला त यसरी लाइभ कार्यक्रम कि पेटमा मुसाले फुटबल खेलेको छ र हो? ओहो, यता नानी बोकेर आउने दिदी, दिदी त के भन्नु, आन्टी भन्नु पर्यो है। कहाँबाट आउनु भयो? हाँसो त एकदम मिठो रहेछ नि है। हाँसो भन्दा नि दाँत चाहिँ हो क्या तपाईँको। उहाँको पनि दाँत चाहिँ मेरै जस्तो चार कोस परबाट पनि देखिने खालको रहेछ क्या, खतरा रहेछ नि। यता ढाका टोपी लाउने बा भन्यो भने त रिसाउने होला, दाइ भन्नु पर्ला। अगाडिको दुईटा दाँत रहन्छ, हाँस्दाखेरि त रुद्री घन्टी सर्लक्कै देखिँदो रहेछ फेरि उनको पनि। सन्चै हुनुहुन्छ नि? दोहोरी सुन्नु मन लाग्यो होला कि ए मेरो भगवान् भन्दै हुन्थ्यो जस्तो लाग्यो। जे पनि बुवा नमस्कार है। ओहो, कति राम्रो गलबन्दी भिरेर कस्तो राम्रो टोपी लगाएर आउनुभयो। चस्मा लाउँदा त राजेशै हमाल देखिँदो रहेछ, अलिकति राजेश हमाल अलिक तन्नेर देखिन्छ, हजुर अलिकति बुढो थोरै मात्र। सन्चै हुनुहुन्छ नि सबैजना? हाँस्य व्यङ्ग्य दोहोरी अथवा के सुन्न मन लाग्यो त नि? अब म त दोहोरी पनि गाउँछु, थाहा छँदैछ, जेरी वाचन पनि यहाँले अत्याधिक मन पराउनु भएको छ। अब दोहोरी गाइदेऊ नानु भन्नुहुन्छ भने पनि हस् हजुर भन्ने म त होइन। अब ट्र्याकमा दुईटा गीत गाउँ मुड बनाएको छैन भन्नुहुन्छ भने ओके, हाँसी व्यङ्ग्य गरिदेऊ बहिनी भन्नुहुन्छ भने ओके। के गरौँ के रे? यस्तो भातै नखाँदाखेरि गरेर हुँदैन, अलिक सुन्ने गरेर बुझ्ने। Hello hi handsome, how are you, यस्तो छ त पुरै। ओहो, कति राम्रा राम्रा केटाहरू आएर छन् त्यहाँ। ए, अर्को चाहिँ हेर न फेरि त्यो अँधेरामा बत्ती जुनकिरी बाले जस्तो चम्किया त्यो मैनबत्ती बले जस्तो जुनकिरी जस्तो चम्केर धुमधाम छ। अब दोहोरी गाउनको लागि आज मैले मिलन लामासँग गीत गाउनु पर्छ होला भनेर डराउँदै आएको, अलिक डराउनु पर्दैन जस्तो छ। हाम्रै धादिङको यो रेडियो लोकतन्त्रको अहिले त थाहा छैन, पूर्व स्टेसन म्यानेजर हुनुहुन्छ हाम्रो दीपक कोइराला दाइले आज तिमीसँग दोहोरी मगाउने हो, अहिले पालो पाउँदैन भन्दै है बहिनी भन्नुभएको छ। एकदम फुर्ती लागेको थियो मान्छेले, कतिको दोहोरी गाउँछ र? यहाँ त मेरो साहबलाई त मैले जहाँ पनि नचाहेको, मैले जस्तो दोहोरी तिमी मेरो फेला नपरेर हो बहिनी, मसित गाउनुपर्छ दोहोरी अरे। मलाई कस्तो गाउने अरे मान्छेले दोहोरी? दोहोरी गाउने भनेपछि दीपक दाई सुनिराख्नुहोस् है। अब दोहोरीकै कुरा जोडिहाल्यो। एक फेर काठमाडौँमा के भयो भने अब यो जेरीले धेरै गीत गाई, अब जसलाई पनि यसले दोहोरीमा धेरै जस्तोसँग यसले जित्याइछ, काहीँ काहीँ त्यस्तै गरेर हारेकी हो। अब यो जेरीलाई चाहिँ हराउने केटा खोज्न पर्छ भनेर देशभरि खोजी भएछ क्या। सुन्नुभयो तपाईँहरूले? तपाईँले पनि सुन्नुहोस् दीपक दाई, तपाईँ मसँग दोहोरी गाउनु मान्छे तयार हुनैपर्छ। अनि त्यसपछि एउटा गजबको केटो आयो, यही धादिङतिर कताबाट गयो भनेको छ, धादिङै नै हो तर यो दाइ त होइन, त्यो मान्छे अलिक गोरो अलि ह्यान्डसम थियो, तपाईँ अलिक काले काले रहेछ। अनि त्यसपछि त्यो केटाले पनि असाध्यै दोहोरी गाउँदो रहेछ है। अब दोहोरी गाउँदा त जति अर्कालाई।
पेलेर जति अर्कालाई हेपेर भन्यो त्यति मजा आउने होइन। अनि त्यसपछि त मलाई त त्यो केटाले उल्ली बिल्ली गरेर हेर्नुहोस् के भनेर यो जेरीलाई जित्न सकिन्छ भनेर मलाई के भनेर भन्यो भने यो संसारमा नराम्रीहरूको प्रतियोगिता गर्यो भने तैँले जित्छेस् भन्यो सुरुमा। हेर्नुहोस्, अन्त सुन्दरी प्रतियोगिता हुन्छ अरे, असुन्दरी कुरूप प्रतियोगितामा तैँले जित्छेस् भनेर भन्यो। के म त्यो केटाले भनेको जस्तो हेर्नै नहुने छु? के हेर्नै नहुने छु? अलि यहाँ हाम्रो मेयर साहब जतिको मान्छे त मैले हाँसिदिनु पर्छ घर जान बिर्सिन्छन्। हाम्रो मेयर हुनुहुन्छ नि, यहाँ मैले हाँसिदिनु पर्छ घर जान बिर्सिन्छन्, त्यस्ता मान्छे छन्। अनि त्यसो भन्यो, त्यति भन्यो चुप लागे। अनि यो नराम्री भएर आजसम्म एउटा केटा पनि यसले पाएकी छैन, बिहे गर्नलाई एउटा पनि कोही पाएको छैन, यो त कोहीको मुख नदेखिकन मर्छे भनेर भन्यो मलाई। एकदम उल्ली बिल्ली गरेर हेर्नुहोस्। अब त्यो कोही पाएन केटा पाएन भन्नेलाई त अब केटा पाएन कोही पाएन भन्नेलाई त नपाएको होइन, धेरै पाछु भन्न पऱ्यो परेन। अनि त्यो केटालाई मैले जवाफ दिएँ, हेर्नुहोस् मलाई अहिलेसम्म एउटा केटा पनि पाएन भन्ने यता सुन भनेर तिनवटा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती, मलाई एउटा पनि पाएन भनेर भन्थिस् यता सुन तेरो बाजे भनेर तिनवटा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती, तिनवटा बोयफ्रेन्ड बनाएको हो पहिले मन पराई, एउटा हिमाल एउटा पहाड एउटा बस्छ तराई, यसै गरी पुरेर छु पिरतीको कोरम, लेकमा बस्ने भोटे मेरो तराई बस्ने फोरम, लेकमा बस्ने भोटे मेरो तराई बस्ने फोरम, खेती गर्ने बोयफ्रेन्डले चाहिँ जुटाइदिन्छ रासन, गायकसित डोरी गाउँछु नेतासित भाषण, गायकसित डोरी गाउँछु नेतासित भाषण, चोखो माया तिहार के बर हुन्छ है सानो तिमी आए रोल नम्बर 4 हुन्छ, चोखो माया के बर हुन्छ है सानो तिमी आए रोल नम्बर 4 हुन्छ भनेको थिएँ। अब जवाफ दिएला भनेर पछाडि फर्केर हेरेको मान्छे डङडङ्गै लडेर पानी छम्किरहेछन् के। तपाईँलाई पनि पानी छम्किनु पर्ला, विचार गर्नुहोस् होइन। त्यही भएर जेसमा दोहोरी गाउनुको लागि एकदम प्रिपेयर भएर आउनु होला। यति बेला म ट्र्याकमा जम्मा दुईवटा यहाँहरूले लाइभ दोहोरी अनि जेरी वाचन सुन्ने चाहना छ, मैले बुझेको छु। पोहोरको महोत्सवमा मैले समयको अभाव भएको कारणले जेरी वाचन नगरी दोहोरी मात्रै सुनाएर गएको थिएँ। र म ट्र्याकमा जम्मा दुईवटा गीत गाउँछु, यहाँहरूलाई आज जेरी वाचन पनि सुनाउँछु, अरू प्रस्तुतिहरू पनि छन्, हामी दोहोरी पनि गाउनेछौँ। अहिले भने ट्र्याकमा त्यो अडियोवाला छ नि, यो चाहिँ युवा युवतीको लागि लोकगीत, मेरो आफ्नै शब्द सङ्गीत अनि स्वर रहेको हाम्रो युवा युवतीलाई नाच्न अनुरोध गर्छु। अनि बुढाबुढीको लागि पनि छ है। ताली! नाच्नु गाउनु, नाच्नु गाउनु, नाच्नु पर्यो, रिदम ताली नाच्न आउनु। मालती नाच्नु पर्यो क्या?
हे काली, हे काली, हे काली, हे काली, काली काली, हे गोरी गोरी, काली काली, हे गोरी गोरी, लभली लभली, हे स्विटी मोरी, घुमिरहन्छे आँखाभरि आँखाभरि आँखाभरि, ओ मासुछा, ओ मासुछा, ओ मासुछा।
दिनेश दाई। कोही भन्छन् काली मलाई, कोही भन्छन् गोरी, केटाहरू जिस्काउँदै आउँछन् वरिपरि। कोही भन्छन् काली मलाई, कोही भन्छन् गोरी, केटाहरू जिस्काउँदै आउँछन् वरिपरि। गाउँमा पनि धेरै चर्चा, सहरमा
छिटो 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 छिटो, oh my sweetheart, oh my sweetheart, oh my sweetheart.
मैलाई हेर्न थाल्छन् सबै कलेज गए पनि, सबैको मन तानेकी छु यस्तै भए पनि। मैलाई हेर्न थाल्छन् सबै कलेज गए पनि, सबैको मन तानेकी छु यस्तै भए पनि। बाहिर सरले पनि हेर्छन् चोरी चोरी, मै फुल्न थालेकी छु सबको नजरभरि। माइक्रोबसमा ड्राइभरले नि आँखा लायो अस्ति, आँखा लायो अस्ति, आँखा लायो अस्ति। कति राम्री रहेछौ भन्थ्यो फुल फुलेको जस्ती, फुल फुलेको जस्ती, फुल फुलेको जस्ती। कोही घायल बन्छन् कोही मैलाई हेरिरहन्छन्, कोही घायल बन्छन् कोही मैलाई हेरिरहन्छन्। सबले भन्छन् म त तिम्रै हुँ। What can I do? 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 ताली सेलाई है ताली। यसो नाचौँ कोही कोही त अब नाच्ने बेला नि भएको छ। ठिक छ नि होइन? के छ यताको हल्ली चल्ली? मास्क लगाएर ओहो।
तिमी जोसँग नि हाँस्छौ अनि बोल्छौ, तिमी साथी भन्दै मनका कुरा खोल्छौ। तिमी जोसँग नि हाँस्छौ अनि बोल्छौ, तिमी साथी भन्दै मनका कुरा खोल्छौ। कति धेरै मान्छेहरू लागिसके तिम्रा पछि, कति धेरै मान्छेहरू लागिसके तिम्रा पछि, हेरिरहन्छन् बसी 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 बसी, oh my sweetheart, oh my sweetheart, oh my sweetheart.
घरमा पनि चलेको छ कुरा मेरै बेको, मेरो बारे बाउआमालाई टेन्सन होला के को। घरमा पनि चलेको छ कुरा मेरै बेको, मेरो बारे बाउआमालाई टेन्सन होला के को। कसको पनि हेलो डार्लिङ मिस you भन्छन् सबै, आखिर बाँच्न पर्ने हो कि कसैको नि नभई। कसो जान्छ जिन्दगानी सबैलाई हो मुख, सबैलाई हो मुख, सबैलाई हो मुख। साह्रै राम्री हुनु पर्ने रहेछ हजुर दुःख, रहेछ हजुर दुःख, रहेछ हजुर दुःख। कोही क्युटी भन्छन् कोही सो ब्युटी भन्छन्, कोही क्युटी भन्छन् कोही सो ब्युटी भन्छन्, सबले भन्छन् म त तिम्रै हुँ। What can I do? What can I do? What can I do? What can I do? Oh my sweetheart, oh my sweetheart, oh my sweetheart. कस्तो लाग्यो? बुझ्नेलाई चाहिँ राम्रै लाग्यो, आमा टोलीले त्यो के भने हो भने जस्तो ला होला होइन? हो कि होइन? हाम्रो माइली बाजुलाई यो गीत सुनाएको भान्जीहरू त जम्मै बुझि, त्यो लास्टमा हट्या लाठी भने के भने हो भनेर सोध्नुहुन्थ्यो क्या। यहाँ पनि त what can I do बुझ्नु भएन जस्तो छ। What can I do भने अब म के गरौँ भने क्या, बुझ्नुभयो? अब म समयको पनि ख्याल गर्दै धेरै नबोलिकन अर्को एउटा भर्खर भर्खर भन्ने ट्र्याक प्ले गरिदिनु होला। त्यसपछि हामी एकछिनमा दोहोरी गाउनेछौँ, लगत्तै म जेरी वाचनलाई जोड्नेछु। अहिले भने ट्र्याक प्ले गरिदिनुहोस्। अब चाहिँ सबै है ताली है, अब चाहिँ सबैको लागि। नाच्ने मान्छे छैन जस्तो लाग्यो।
यतिर हो, यतातिरकोलाई मन परेन, त्यहाँसम्मलाई अलिअलि, यतापट्टिकालाई खासै नेपाली भाषा बुझेनन् जस्तो छ, यतापट्टिकालाई नि त सबभन्दा धेरै यहाँ मन परेको छ। धन्यवाद दिन चाहन्छु, विशेष धन्यवाद। म यो अतिथि देवो भव, पर्यटकको स्वागत सत्कार हाम्रो शान, पर्यटन प्रवर्धन र विकास हाम्रो अभियान भन्ने मूल नाराको साथ धादिङ पर्यटन तथा औद्योगिक मेला 2075 को संयोजक अनि जिल्ला होटल व्यवसायी सङ्घ धादिङको अध्यक्ष आदरणीय दाई राजकुमार दाईलाई धेरै धन्यवाद दिन चाहन्छु। अझ विशेष धन्यवाद कलाकारको संयोजक जसको निमन्त्रणा अनि अनुरोधमा मैले धादिङमा बेसीमा मात्र होइन, धादिङ जिल्लाको धेरै कार्यक्रम दाईको अनुरोधमा अनि निमन्त्रणामा जाने गर्छु। आफैमा कुशल कार्यक्रम सञ्चालक अनि गायक पनि हुनुहुन्छ, धेरै मिठो मिठो गीतहरू पनि गाउनुहुन्छ उहाँले र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल प्रदेश नम्बर 3 को सचिव हुनुहुन्छ। अब दाईले केन्द्रमा यसपालि लड्नुहुन्छ अबको चुनावमा, दाईलाई निर्विरोध रूपमा केन्द्रमा जिताउने भनेको हामी नै हो, त्यही भएर हामीलाई पनि माया गर्नुहुन्छ। मेरो आदरणीय अनि प्रिय दाई हुनुहुन्छ भरत बराकोटी, यहाँलाई पनि सम्मान गर्न चाहन्छु। त्यसै गरी आज जेरी पनि आउँछ अरे, उसको गीत सुन्नुपर्छ भनेर काठमाडौँको काम छोडेर आउनु भएको छ भन्ने जानकारी पाएको छु मैले। हाम्रो ढुङ्गाना सर यो नीलकण्ठ नगरपालिकाको मेयर साहब हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, सम्झिन अनि सम्मान गर्न चाहन्छु। त्यसै गरी रेडियो लोकतन्त्रको पूर्व स्टेसन म्यानेजर दाइलाई त याद रहन्छ, तर मलाई याद छ म 64 सालमा मलाई असाध्यै रेडियोमा बोल्न मन लाग्ने, त्यति बेला कसैले बोलाए पनि हुन्थ्यो, मेरो आवाजमा केही कार्यक्रम प्रस्तुति गर्न दिए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। गोर्खामा एकदम प्रष्ट सुनिन्छ रेडियो लोकतन्त्र, त्यसमा म आफ्नो ट्रायल दिन आएको थिएँ, पछि विशेष कारणले म त्यहाँ कार्यरत हुन सकिनँ। सायद रेडियोमा काम गर्ने भए भए आज यतिको राष्ट्रियकरण पनि भइन्थेन होला। हाम्रो दीपक कोइराला दाई हुनुहुन्छ, त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण आयोजक अनि अतिथिज्यूहरू, त्यसै गरी बहुचर्चित गायक कहिले फेवातालमा डुङ्गा खेलाउन जाने माझी दाई, कहिले जुम्ला कालीकोटमा मोटर पुर्याउने मान्छे, कहिले गलकोटे साइलो बनेर दोहोरी गाउने, कहिले घरमा पराल बारीमा बन्छ, यस्ता धेरै दोहोरी गीतमा दोहोरीको क्षेत्रमा उहाँको सदाबहार गीतहरू छन् जसको म फ्यान हो। मेरो आदरणीय दाई मिलन लामा दाईलाई एकदम सम्मान गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रम निकै रमाइलो पाराबाट चलाइरहनु भएको छ, उहाँ धेरै कुराले मलाई मार्गनिर्देशन गर्ने अभिभावक जस्तो पनि हुनुहुन्छ र नाताले मेरो दाई पनि गोर्खाली दाई दिनेश थापा दाई हुनुहुन्छ, दाईले पनि सम्मान गर्न चाहन्छु। त्यसै गरी मैले भेट्दै नभेटेको सोच्दै नसोचेको टोलीलाई आज रिदममा देखिरहेको छु। बाहिरी आँखाले देख्नुहुन्न यो संसारलाई, तर हृदयको आँखाले संसारलाई देख्ने अनि प्रेम गर्ने। म जति बेला भर्खर भर्खर दोहोरीमा गाउन जाँदाखेरि मेरो सुर नलाग्ने, ताल नमिल्ने हुन्थ्यो, हा भन्दै हे भन्दै मलाई सिकाएर मार्गनिर्देश गराउने ईश्वरचन्द्र बलामी दाईलाई देखिरहेको छु। म दाईलाई एकदम सम्मान गर्न चाहन्छु। सँगै काम गरेको अविरल मगरजी हुनुहुन्छ यहीँ मलेखीको ठिटो, उहाँलाई मैले मेरो पहिलो गीत विष बनेर छल्दा रसैले मलाई धोका दिएर जानेलाई रुवा छोरी अरू कसैले भन्ने गीतमा मोडलिङ पनि गराएको थिएँ, अभिनय पनि गर्नुभएको छ। अविरललाई याद छैन होला, मैले सम्झिरहेको छु। सुभाष लगायत सम्पूर्ण रिदम टोलीको हाम्रो दाजुभाइलाई पनि सम्मान गर्न चाहन्छु। र यहाँहरूले ट्र्याकमा गीत भन्दा पनि लाइभ नै खोज्नु भएको छ, त्यो कुरा मैले बुझेको छु। म हाम्रो मिलन दाईको एकल प्रस्तुतिहरू सकेपछि फेरि लाइभमा आउनेछु। हाँस्य व्यङ्ग्य पनि छ मसित, दोहोरी पनि हुनेछ। त्यति बेलासम्म बिदा हुने अनुमति चाहन्छु। जेरीको प्रस्तुति मन परेको छ भने जोरदार ताली बजाइदिनु होला। धन्यवाद।